साथीहरू, आजको भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु कि फेसबुकमा एड फ्रेन्डलाई हटाएर फलो बटन कसरी राख्न सकिन्छ। साथीहरू, तपाईले धेरै खालको भिडियो हेरिसक्नुभयो होला र त्यो मेथडले अहिले काम नगरेको हुनसक्छ 2020 मा आएर, र एकदमै यो नयाँ तरिका छ। तपाईहरुले 100% यो मेथड एप्लाई गरेपछि तपाईले एड फ्रेन्डलाई हटाएर फलो बटन एड गर्न सक्नुहुनेछ। नमस्कार, म किरण दुलाल, स्वागत छ तपाईहरुलाई। साथीहरू, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनुस् र छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुस्। So let's get start the video. लागि चाहिँ तपाईले जानुपर्ने हुन्छ। यहाँनिर 3 डट देख्नुभएको छ, 3 डट होइन, एक्चुअली तिनवटा धर्सा चाहिँ छ होइन। सो यो तिनवटा धर्सा तपाईले सेटिङमा जानुको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली क्लिक गर्नुहोस्, त्यसपछि अलिकति तल जानुहोस्। ल, यहाँनिर देख्न सक्नुहुन्छ setting and privacy, setting and प्राइभेसीमा जानुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि अलिकति तल जानुहोस्, यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ भन्ने छ। प्राइभेसी सेटिङमा तपाईँले केही पनि गर्नु पर्दैन, सिम्पली एकदमै सजिलोसँगले क्लिक गर्नुपर्ने हुन्छ। ओके, क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ this page isn't available भनेको छ, यो पेज एभाइलेबल छैन भनेको छ। यसको लागि चाहिँ तपाईँले एकचोटि माथिबाट यसरी सरल यसरी स्लाइड गरेर रिफ्रेस गर्नुपर्ने हुन्छ। रिफ्रेस गरेपछि तपाईँको यो पेज चाहिँ खुल्छ, कतिलाई यो कुरा पनि थाहा हुँदैन र त्यसैले तपाईँको फलो बटन चाहिँ अनसक्सेसफुल भइरहेको हुन्छ है त। सो यसो गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ who can send you friend request भन्ने छ तल। यहाँनिर तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स अफ फ्रेन्ड्स भन्ने छ, यसमा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यति भइसकेपछि यो डन भइसकेको छ। अब ब्याक आउनुपर्ने हुन्छ तपाईँ र यहाँनिर ब्याक आएपछि फेरि तपाईँ सेटिङमा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, फेरि तपाईँ सेटिङमा जानुहोस्, यहाँनिर सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गइसकेपछि तपाईँ अलिकति तल झर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक पोस्ट्स भन्ने छ। पब्लिक पोस्टमा तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ who can follow me छ, यसमा चाहिँ तपाईँले सिम्पली फलो क्लिक गरिदिनुहोस् र फलो सिलेक्ट गरिसकेपछि अब अर्को पनि तल आउँछ who can see your follower on timeline भन्ने छ, पब्लिकै छोडिदिनुहोस्। र पब्लिक पोस्ट कमेन्ट छ, यसलाई चाहिँ तपाईँले पब्लिक पोस्ट कमेन्टलाई चाहिँ फ्रेन्ड्समा क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक प्रोफाइल इन्फो भन्ने छ, यसलाई चाहिँ तपाईँले पब्लिक गरिदिनु पर्ने हुन्छ। र साथीहरू, यति गरिसकेपछि तपाईँको एड बटन हटेर चाहिँ फलो बटन एड भइसकेको छ तपाईँको प्रोफाइलमा। अब हामी गएर चेक गर्नेछौँ। सिम्पली म आफ्नो प्रोफाइलमा जाँदैछु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट र हेर्न सक्नुहुन्छ कि साथीहरू हामी सक्सेस भइसकेको छौँ एडलाई हटाएर फलो बटन एड गर्नको लागि। यति गरिसकेपछि तपाईँले यहाँ माथि एडिट प्रोफाइल देख्नुभएको होला, यहाँनिर एडिट प्रोफाइलमा क्लिक गरिदिनुहोस् र त्यसपछि एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर एडिट देख्न सक्नुहुन्छ, डिटेल्समा एडिट गरिदिनु पर्ने हुन्छ। र यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ follow it by one person, एकजनाले चाहिँ मलाई फलो गरेको थियो है। र यसलाई चाहिँ तपाईँले सिम्पली यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र सेभ गरिदिनु पर्ने हुन्छ। र सेभ गरेपछि के हुन्छ भने यहाँनिर देखाउँछ कि तपाईँले कतिजना मान्छेले तपाईँलाई फलो गरेको छ भन्ने कुरा यसरी देखाउँछ। सो साथीहरू, भिडियो यति नै थियो। यदि तपाईँको फेसबुकमा पनि फलो बटन एड भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस्। र फेसबुक र युट्युब मध्ये सबैभन्दा बढी कुन एप युज गर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला। सो अर्को भिडियोमा फेरि भेट्ने नै छौँ, त्यतिखेरसम्म लागि bye, take care, have a good day, Jay Nepal.